विजय हुनुको लागि परमेश्वरको शक्तिशाली अभिषेकलाई पक्रेर राख्नु पर्ने हुन्छ। हालेलुया। अनि अर्को कुरो म तपाईँलाई फेरि देखाउन चाहन्छु, मत्ती 8:30-27 हामीले फेरि हेर्नेछौँ र मत्ती 8:30-27 फेरि हामी हेर्नेछौँ। हालेलुया, हालेलुया। यहाँ पनि मिरेकल एक्टिभ भएको छ, यहाँ पनि मिरेकल एक्टिभ भएको छ। काना नगरमा प्रभुले मिरेकल एक्टिभ गर्नुभयो अनि काना नगरको सँगसँगै फेरि पनि यहाँ एउटा मिरेकल एक्टिभ भएको छ। प्रभु येशूको माध्यमद्वारा मिरेकल एक्टिभ भएको छ। हालेलुया, हालेलुया। यहाँ पनि प्रभु येशूले मिरेकल एक्टिभ गर्नुभएको छ। हालेलुया। कसरी गर्नुभएको छ अब तपाईँ र हामीले हेर्नुपर्ने हुन्छ। यदि प्रभु येशूले जस्तै तपाईँ र हामीले पनि सेवकाई गर्यौँ भने मिरेकलको माध्यमबाट धेरै विश्वासीहरू मिरेकलको काम गर्ने व्यक्तिहरू हुँदै जान्छन्, परमेश्वरको चुनिएको सेवकहरू हुँदै जान्छन्। हालेलुया। र परमेश्वरको चुनिएको सेवक बन्नको लागि चाहिँ हालेलुया पवित्र आत्मा प्रभु येशूलाई यो हाम्रो हृदय चाहिँ दिनुपर्ने हुन्छ। हालेलुया। यहाँ मत्ती 8:30-27 पद अनुसारको वचनलाई यहाँ हेर्छौँ भने यहाँ एउटा मिरेकल एक्टिभ कसरी भएको छ भने उहाँ डुङ्गामा चढ्नु भएपछि उहाँका चेलाहरू उहाँको पछि लागे। अकस्मात तालमा ठुलो आँधी आयो र छालले ढुङ्गालाई ढाक्न लाग्यो। येशू निदाइरहनु भएको थियो। हेर्नुहोस्, जब प्रभु येशू एकदमै ठुलो तालमा डुङ्गामा चढ्नु भएर उहाँ त्यो तालको बीचमा जानुभयो, त्यो समयमा चेलाहरूले प्रभु येशूलाई पछ्याएको कारण त्यो डुङ्गामा पनि चेलाहरू थिए, चढेका थिए। हालेलुया। तर अकस्मात त्यहाँ के भएको छ भन्दा त्यो तालमा भयानक तुफान आएको छ। अब तालमा त्यत्रो तुफान आउँदाखेरि अब त्यो डुङ्गामा चढेको चेलाहरू यहाँ धेरै आत्तिएको हामी देख्दछौँ। हालेलुया। अनि त्यो समयमा त्यो डुङ्गालाई त्यो तुफानले कति साह्रो घुमायो होला। त्यो एउटा मिरेकल एक्टिभ गर्ने एउटा समय प्रभु येशूले लिनुभएको थियो। हालेलुया, लिनुभएको थियो। अनि यहाँ अर्को कुरो के छ भन्दाखेरि येशू निदाइरहनु भएको थियो त्यो समयमा, त्यो त्यत्रो तुफानमा पनि प्रभु येशू निदाइरहनु भएको थियो। त्यो समयमा चाहिँ प्रभु येशूले चेलाहरूको विश्वासलाई जाँच गरिराख्नु भएको थियो। जाँच, यो मिरेकल्स जबसम्म एक्टिभ हुँदैन यिनीहरूले मलाई विश्वास गर्न सक्दैन भन्ने कुरो प्रभु येशूलाई थाहा थियो। परमेश्वरलाई विश्वास गर्न सक्दैन भन्ने कुरो येशूलाई थाहा थियो ती चेलाहरूको बारेमा। त्यही भएर प्रभु येशूलाई थाहा भएको कारणले उहाँ सुतिराख्नु भएको थियो, निदाइराख्नु भएको थियो। 25मा चेलाहरू आएर यसो भन्दै उहाँलाई बिउजाए, बचाउनुहोस् प्रभु, हामीहरू नष्ट हुन लाग्यौँ। हुन पनि हो, त्यो तालमा एउटा पटेलामा अर्थात् बोटमा प्रभु येशूको साथमा रहेका चेलाहरू आत्तिएर आत्तिएर अब मर्न लागिराखेका छन्, मर्न लागेका। उनीहरूलाई प्रभु येशूमा विश्वास छैन। उनीहरूले के भन्छ, प्रभु येशू हामीसँग हुनुहुन्छ त प्रभु येशूमा मिरेकल्स हुन्छ भन्ने कुरो विश्वास चाहिँ टिकटिकै छैन। नभएको कारणले गर्दा प्रभु येशूलाई कराउन आएका छन्। अब यहाँ हेर्नुहोस्, प्रभु हामी त नष्ट हुन लागेछ, बताउनुहोस् त भनेर ती चेलाहरूले प्रभु येशूलाई खचकच्याएर उठाएका छन्। हालेलुया। अनि यदि उनीहरू प्रभु येशूमा विश्वास गर्थे भने प्रभु येशूद्वारा पाएको अथोरिटी उनीहरूकोमा पनि थियो। प्रभु येशूले के भन्नुभएको छ यूहन्ना 14:12, यदि मलाई विश्वास गर्छौ भने तिमीहरूले मैले गरेको काम गर्नेछौ। हालेलुया, हालेलुया। तर चेलाहरूलाई विश्वास थिएन। विश्वास नभएको कारणले गर्दा उनीहरूले सोचे अब हाम्रो अन्तिम रहेछ, अब हामी बाँच्दैनौँ भन्ने कुरो चेलाहरूलाई थाहा भएको भइसकेको थियो। त्यही भएर प्रभु येशूलाई खचकच्याएर उठ प्रभु भनेर झकझकाएर उठाएका छन्। के भन्दै नष्ट हुन लाग्यो। तर प्रभुलाई कोही त्यसमा आपत्ति थिएन। प्रभु येशू आनन्दले आराम गरिराख्नु भएको थियो। प्रभु येशूले चेलाहरूको विश्वास जाँच गर्नुभएको थियो। अब जाँच गर्नुको लागि अझै मिरेकल्स गर्नुपर्ने महत्त्वपूर्ण प्रभु येशूसँग थियो। हालेलुया, हालेलुया। अनि अर्को कुरो के छ भने येशूले तिनीहरूलाई भन्नुभयो, अल्प विश्वासी मानिस हो, तिमीहरू किन डराउँछौ? विश्वास बेगारको मानिसहरू तिमीहरू किन डराउँछौ? किन डराउँछौ? हाम्रो प्रभुले भन्नु खोज्नु भएको कुरा चाहिँ तिमीहरू किन डराउँछौ? तिमीहरू कोसँग छौ? तिमीहरूको विश्वास कहाँ गयो? तिमीहरूले पाएको अथोरिटी अधिकार कहाँ गयो? कहाँ फ्याँक्यौ? कहाँ छोडिदेऊ? हाम्रो प्रभुले भन्नु खोज्नु भएको कुरा, अल्प विश्वासी हो, तिमीहरू किन डराउँछ? हाम्रो प्रभुले भन्नु खोज्नु भएको कुरा। अनि त्यति भनिसक्नु भएपछि प्रभु येशूले तब उठेर उहाँले बतास र समुद्रलाई हकार्नु भयो। हेर्नुहोस् त, बतास र समुद्रलाई हकार्नु भयो र आँधी बिल्कुल शान्त भयो। Hallelujah, praise the Lord. प्रभु येशूले त्यही अधिकार र अथोरिटी त्यही चेलाहरूलाई दिएको होइन र? तर चेलाहरूको विश्वास उनीहरूले पाएको अथोरिटी कहाँ छोडिदिए? कहाँ छोडिदिए? हालेलुया, हालेलुया। हाम्रो प्रभु येशूले गर्ने काम चेलाहरूले पनि पाएको होइन र? हालेलुया। हाम्रो प्रभु येशूले यूहन्ना 14:12 त्यतिकै भन्नु भएको हो र, मलाई विश्वास गर्यो भने मैले गरेको काम गर्नेछौ। हालेलुया। प्रिय, आज तपाईँ र हामी विश्वासी भएर केवल हामी फुसको विश्वासी होइन, हामी आत्मिक अन्तस्करणबाट विश्वास गर्ने विश्वासी हुनुपर्छ। यदि हामी भित्रीबाट विश्वास गर्ने विश्वासी छौँ भने हाम्रो प्रभु येशूले यहाँ गर्नुभएको काम तपाईँ र हामीद्वारा पनि हुन्छ। त्यो अधिकार हामीलाई प्रभु येशूले दिनुभएको छ। अनि त्यो अधिकार तपाईँ र हामीले पनि पाएका छौँ। तर तपाईँ र हाम्रो के हुनु पर्यो? दृढ विश्वास हुनु पर्यो, विश्वासको वरदान हुनु पर्यो। हालेलुया। विश्वासको वरदान प्राप्त गर्नुको लागि हामीले पवित्र आत्माको अभिषेकलाई लिनु पर्यो। पवित्र आत्माको अभिषेक लिन्छौँ भने मात्र त्यो सम्भव छ। पवित्र आत्माको अभिषेक चाहिँ पूर्ण भरोसा र विश्वासको सँगसँगै तपाईँ र हाम्रो विश्वास बदली हुनको लागि र तपाईँ र हाम्रो एक्टिभिटी, तपाईँ हाम्रो माइन्ड बदल्नको लागि चाहिँ पहिले यूहन्ना 2:27 पद अनुसारको वचनलाई मनन गरेर तपाईँ र हामी बदलिन सक्छौँ। हालेलुया। बदलिन सक्छौँ। धेरै मानिसले भन्छन् म बदलिन्छु भनेर धेरै कोसिस गर्छन्, सुधार केन्द्रमा पनि जान्छन्। त्यति मात्र नभएर धेरै धेरै उनीहरूले प्र्याक्टिकलहरू गरेका छन्। तर वास्तवमा तपाईँ र हाम्रो माइन्डले अनि तपाईँ र हाम्रो ताकतले, तपाईँ र हाम्रो सम्पत्तिले तपाईँ हामी बदलिन सक्दैनौँ। तपाईँ र हामी बदलिनको लागि तपाईँ र हामीलाई पवित्र आत्माको अभिषेक महत्त्वपूर्ण छ, महत्त्वपूर्ण छ। हालेलुया, हालेलुया। तपाईँले पहिले यूहन्ना 2:27 हेर्नुभयो भने तपाईँ 100% बदलिने चान्स तपाईँको छ। हालेलुया। अनि यहाँ अर्को कुरो हामी हेर्दछौँ, 27मा प्रभु येशूले जब त्यति साह्रो चमत्कारी काम गर्नुभएपछि 27मा यहाँ हामी हेर्छौँ, यिनी त कस्ता मानिस हुन्, किन भने बतास र समुद्रले पनि यिनका आज्ञा मान्दा रहेछन् भने तिनीहरू छक्क परे। हालेलुया। तिनीहरू छक्क परे। को छक्क परे? प्रभु येशूसँग त्यो डोंगामा रहेका चेलाहरू छक्क परे। भन्नुको मतलब तब प्रभु येशूलाई तिनीहरूले विश्वास गरेका छन्। हालेलुया, हालेलुया। प्रभु महान हुनुहुन्छ। अनि त्यही चेलाहरूलाई प्रभु येशूले दिनुभएको अथोरिटी, त्यो चेलाहरूको विश्वास कहाँ गए? त्यो चेलाहरूले पनि येशूको नाउँमा त आँधी बेरी तुफान रोकिचा, आत्मिक अन्तस्करणको विश्वासमा भनेको भए रोकिन्थ्यो त। तर उनीहरूको विश्वास कहाँ गयो? भने होलान्, तर भित्र विश्वासबाट होइन, यो यति ओठबाट मात्र उनीहरूले भने होलान्। त्यसै कारणले उनीहरूले के गरे भन्दाखेरि प्रयास गरे, विश्वास नभएको कारण, अल्प विश्वासी भएको कारण उनीहरूको प्रयास असफलता भयो अनि प्रभु येशूलाई गचगच्याउन पुगेका छन्। हालेलुया। आज तपाईँ र हामी पनि यस्तो खालको अल्प विश्वासी नबनौँ। यदि अल्प विश्वासी बन्छौँ भने प्रिय तपाईँ र हाम्रो सेवकाई सफल हुनेवाला छैन, विजय हुनेवाला छैन। तपाईँ हाम्रो सेवकाईमा जबसम्म मिरेकल एक्टिभ हुँदैन तबसम्म तपाईँ र हाम्रो सेवकाई सफलता तरिकाले बढ्दैन। हालेलुया। गाह्रै गाह्रोमा तपाईँ र हाम्रो सेवकाई चलिराखेको हुन्छ। हालेलुया। धेरै जग्गामा म जाने गर्दछु, धेरै जग्गामा, किनभने मैले घमण्ड गरेको होइन, तर पवित्र आत्माले त्यही तरिकाले चलाइराख्नु भएको छ। म प्रार्थना गर्दछु, धेरैजनाले बोलाउने गर्दछन्, धेरैजना मौका आउने गर्दछन्, एट्र्याक्सन हुने गर्दछन्, किनकि प्रभु येशूको नाउँमा आत्मिक अन्तस्करणबाट जब प्रार्थना गर्दाखेरि रोगीहरू चङ्गाई हुन्छन्, शैतान दुष्ट आत्माले बाँधेको व्यक्तिहरूले छुटकारा पाउँछन्। अनि मिरेकलको आवश्यकता, मिरेकलको प्रार्थना गर्दा मिरेकल हुँदैछ। आज त्यो मलाई हेरेर होइन, मेरो फेसलाई, मेरो अनुहारलाई हेरेर होइन, तर पवित्र आत्माको शक्ति र अभिषेकलाई हेरेर अनि प्रभु येशूमा दृढ विश्वास गरेर उनीहरू मुमा एट्र्याक्सन भएको मात्रै हुन्। पवित्र आत्माको अभिषेकको माध्यमद्वारा एट्र्याक्सन भएका हुन्। तर त्यो समयमा मैले घमण्ड गर्नुपर्ने कुरो केही पनि छैन, मेरो माध्यमबाट केही पनि हुन सक्दैन। तर म भित्र पवित्र आत्मा हुनुहुन्छ, उहाँको अभिषेकद्वारा त्यो आश्चर्यको काम गर्नुहुन्छ, चङ्गाईको काम गर्नुहुन्छ, छुटकाराको काम गर्नुहुन्छ। म हरेक पल प्रभु येशूलाई, पवित्र आत्मालाई मेरो आत्मिक अन्तस्करणमा म स्थान दिइराख्दछु र त्यो स्थान उहाँले पाउनु भएको कारणले येशू क्रिस्टको नाउँमा गर्दाखेरि बिमारी चङ्गाई हुनेछ। हालेलुया। यो फुक्ने सिस्टम कहाँबाट आयो भन्ने कुरोहरू पनि धेरै नेपाल अधिराज्यहरूमा मैले सुनेको छु। यो कुरोको पनि स्पष्टीकरण म तपाईँलाई दिन चाहन्छु। प्रिय विश्वासीहरू, राम्रोसँगले सुन्नुहोस्। प्रभु येशू जब मृत्यु पश्चात बौरी उठ्नुभयो अनि उहाँका सयौं चेलाहरूसँग प्रकटीकरण हुनुभयो अनि अकाट्य प्रमाणद्वारा प्रकटीकरण हुनुभयो। अनि चेलाहरूलाई पहिलो कुरो उहाँले के भन्नुभयो भन्दा, शान्ति, तिमीहरूलाई शान्ति। अनि दोस्रो कुरो के भन्नुभयो भन्दाखेरि यूहन्ना 20:22 पदलाई तपाईँले नभुली हेर्नुहोस्। यूहन्ना 20:22 पदमा भनिएको छ, उहाँले शान्ति भन्नुको सँगसँगै उहाँले सासले फुक्नुभयो, भन्नुभयो पवित्र आत्मा ल्याऊ।
पवित्र आत्मा ल्याऊ, पवित्र आत्मा ल्याऊ। हालेलुया।